नमस्कार, आज भने मैले तपाईहरुको लागि नेपालमा ऐन कसरी बन्छ, यानि कि विधेयक कसरी प्रस्तुत हुन्छ, कसरी पारित हुन्छ, कसरी प्रमाणीकरण गरिन्छ र विधेयक कसरी ऐन बन्छ यानि कि ऐनमा परिणत हुन्छ भन्ने जानकारी लिएर आएको छु। नेपालको संविधानको धारा 110 मा विधेयक प्रस्तुत गर्ने विधिको बारेमा व्यवस्था गरिएको छ, जसको उपधारा 1 मा यस संविधानको अधीनमा रही संघीय संसदको कुनै पनि सदनमा विधेयक प्रस्तुत गर्न सकिनेछ भन्ने कानुनी प्रावधान राखिएको छ। तर अर्थ विधेयक प्रतिनिधि सभामा मात्र प्रस्तुत गरिनेछ भन्ने व्यवस्था भने प्रतिबन्धात्मक वाक्यांशमा राखिएको छ। अर्थ विधेयक चाहिँ संघीय संसदमा दुईटा सदन हुन्छ, यदि तपाईलाई जानकारी छैन भने एउटा भनेको प्रतिनिधि सभा र अर्को भनेको राष्ट्रिय सभा। अर्थ विधेयक बाहेक अन्य विधेयकहरू भनेको ती सदनमध्ये जुनसुकै सदनमा प्रस्तुत गर्न सकिन्छ, तर अर्थ विधेयक भने चाहिँ प्रतिनिधि सभामा प्रस्तुत गरिनेछ भन्ने नेपालको संविधानमा प्रावधान रहेको छ। त्यस्तै गरी उपधारा 3 मा भने चाहिँ अर्थ विधेयक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायसँग सम्बन्धित विधेयक सरकारी विधेयकका रूपमा मात्र प्रस्तुत गरिनेछ भन्ने व्यवस्था गरिएको छ। यानि कि अर्थ विधेयक, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका सुरक्षा निकायसँग सम्बन्धित विधेयक भने चाहिँ सरकारी विधेयकका रूपमा मात्र प्रस्तुत गर्न सकिने भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी चाहिँ कुनै पनि विधेयक चाहिँ अर्थ विधेयक हो वा होइन भनेर प्रश्न उठ्यो भने चाहिँ त्यसको अन्तिम निर्णय चाहिँ सभामुखले गर्नेछ भन्ने व्यवस्था उपधारा 4 मा राखिएको छ। यो त भयो विधेयक प्रस्तुत गर्ने विधि, हैन? त्यस्तै गरी अब विधेयक कसरी पारित हुन्छ त त्यसको बारेमा अब फेरि ध्यान दिएर सुन्नुहोला है त। धारा 111 को उपधारा 1 मा भने संघीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनले पारित गरेपछि उक्त विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भन्ने प्रावधान राखेको छ। त्यसै गरी उपधारा 2 मा भने प्रतिनिधि सभाले पारित गरेको अर्थ विधेयक राष्ट्रिय सभामा पठाइनेछ र उक्त विधेयक प्राप्त गरेको 15 दिनभित्र राष्ट्रिय सभाले उक्त विधेयकमा छलफल गरी सुझाव भए सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ भन्ने प्रावधान राखेको छ। त्यस्तै गरी उपधारा 3 मा भने उपधारा 2 बमोजिम राष्ट्रिय सभाबाट सुझावसहित फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले छलफल गरी उचित देखेमा सुझाव समावेश गरेर राष्ट्रपति समक्ष प्रमाणीकरणको लागि पेश गर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी उपधारा 4 मा भने राष्ट्रिय सभाले 15 दिनभित्र उक्त विधेयक प्रतिनिधि सभामा फिर्ता नपठाएमा राष्ट्रिय सभाले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भन्ने कानुनी प्रावधान राखेको छ। त्यस्तै गरी उपधारा 5 मा भने प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक भने राष्ट्रिय सभाले उक्त विधेयक प्राप्त गरेको 2 महिनाभित्र पारित गरी वा सुझावसहित प्रतिनिधि सभामा फिर्ता पठाउनु पर्नेछ भन्ने कानुनी प्रावधान राखेको छ र सो समयभित्र उक्त विधेयक फिर्ता नपठाएमा राष्ट्रिय सभाले फिर्ता पठाएन भने प्रतिनिधि सभाले तत्काल कायम रहेका सम्पूर्ण सदस्यको बहुमतको निर्णयबाट चाहिँ उक्त विधेयक प्रमाणीकरणको लागि चाहिँ राष्ट्रपति समक्ष पेश गर्न सक्नेछ भन्ने कानुनी प्रावधान राखिएको छ। त्यस्तै गरी उपधारा 6 मा भने कुनै सदनले पारित गरेको अर्थ विधेयक बाहेक अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधनसहित पारित गरेमा उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी उपधारा 7 मा भने उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधनसहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयकमा प्रतिनिधि सभाले विचार गरी तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत सदस्यहरूले उक्त विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पुनः पारित गरेमा त्यस्तो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भन्ने कानुनी प्रावधान राखेको छ। त्यस्तै गरी उपधारा 8 मा भने उपधारा 6 बमोजिम प्रतिनिधि सभाबाट संशोधनसहित फिर्ता आएको विधेयकमा राष्ट्रिय सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमत सदस्यले संशोधनसहित पुनः पारित गरेमा त्यस्तो विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी उपधारा 9 मा भने देहाय बमोजिमको विधेयक संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा पेश गरिनेछ र संयुक्त बैठकले विधेयकलाई प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरेमा विधेयक उत्पत्ति भएको सदनले प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नेछ भन्ने प्रावधान राखेको छ। सो ती विधेयक भनेको कुन कुन विधेयक हुन् भन्दा राष्ट्रिय सभाले पारित गरेको तर प्रतिनिधि सभाले अस्वीकार गरेको वा अर्को भनेको प्रतिनिधि सभाले संशोधनसहित राष्ट्रिय सभामा फिर्ता पठाएको तर राष्ट्रिय सभाले त्यस्तो संशोधनमा सहमत हुन नसकेको। सो त्यस्तो विधेयकहरू चाहिँ संयुक्त बैठकमा पेश गरिनेछ भन्ने कानुनी प्रावधान रहेको छ।
अब भने उक्त विधेयकहरू राष्ट्रपतिको लागि प्रमाणीकरणको लागि पेश गरिसकेपछि कति दिनभित्र प्रमाणीकरण गर्नुपर्छ र प्रमाणीकरण गरिसकेपछि के हुन्छ भनेर म भन्न जाँदैछु है त। सो यसको बारेमा भने नेपालको संविधानको धारा 113 मा व्यवस्था गरिएको छ। त्यहाँ के भनेको छ भन्दाखेरि धारा 111 बमोजिम प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्नेछ भन्ने प्रावधान भने उपधारा 1 मा राखिएको छ। त्यस्तै गरी प्रतिबन्धात्मक वाक्यांशमा के भनिएको छ भन्दाखेरि तर अर्थ विधेयकको हकमा अर्थ विधेयक हो भनी सभामुखले प्रमाणित गर्नुपर्नेछ भन्ने प्रावधान राखेको छ। त्यस्तै गरी उपधारा 2 मा भने यस धारा बमोजिम प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश भएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गरी त्यसको सूचना यथासम्भव चाँडो दुवै सदनलाई दिनुपर्छ भन्ने प्रावधान भने उपधारा 2 मा राखिएको छ। त्यस्तै गरी उपधारा 3 मा भने प्रमाणीकरणको लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार हुनु आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ भन्ने प्रावधान राखिएको छ। त्यसै गरी उपधारा 4 मा भने राष्ट्रपतिले कुनै विधेयक सन्देशसहित फिर्ता गरेमा त्यस्तो विधेयकमाथि दुवै सदनले पुनर्विचार गरी त्यस्तो विधेयक प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यस्तै गरी उपधारा 5 मा भने राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि चाहिँ त्यस्तो विधेयक चाहिँ ऐन बन्नेछ भन्ने व्यवस्था राखिएको छ। यानि कि राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि उक्त विधेयक के बन्छ? ऐन बन्छ। राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि अघि हामीले पेश गरेको, पारित गरेको र राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि पठाएको विधेयक चाहिँ के बन्छ? ऐन बन्छ। मलाई लाग्छ तपाईँले यो भिडियो हेरेर हाम्रो नेपालमा ऐन कसरी बन्छ र के के प्रक्रियाहरू अपनाइन्छ भन्ने जानकारी लिनुभयो होला र तपाईँलाई अन्य केही प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ।